हेलो वाट्सअप गाइज, स्वागत छ तपाईँलाई फेरि पनि मेरो अर्को भिडियोमा। आजको भिडियोको कन्टेन्ट चाहिँ गाइज के हुनेछ भने चाहिँ आजको भिडियो चाहिँ फेरि धमाधाम हुनेछ कि, किनकि आज हामी जङ्गल क्रस हान्दैछौँ होइन त।
हो।
जङ्गल क्रस हानेर अनि हामी चाहिँ मन्दिर होइन, अनि यो प्लेन क्र्यास भएको ठाउँतिर जानेछौँ होइन। कस्तो हुन्छ भिडियो होइन, किप वाचिङ, हेरिरहनु होला होइन, रमाइलो गर्नु होला। अहिलेसम्म मेरो कतिवटा कति भ्युजहरू कतिले हेर्नुहुन्छ, हेरी सब्सक्राइब नगरेकोले चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि मेरो मन नि शान्त हुन्छ नि त होइन। एकजना एक सब्सक्राइब, मैले राति भिडियो अपलोड गरेँ भने बिहान एउटा मात्रै भ्यू आयो भने म मक्ख पर्छु क्या, एक भ्यू आएछ यार मेरो त भिडियोमा भनेर होइन। अनि एकबाट दुई, दुईबाट तिन तपाईँहरूले बनाइदिनु होइन। अनि मैले राम्रो राम्रो कन्टेन्ट दिनु छु अझ होइन। आजको भिडियो नि लास्ट रमाइलो हुन्छ, किप वाचिङ, हेरिरहनु होला होइन। होइन हो। भिडियोको कन्टेन्टमा चाहिँ म यो जङ्गल सफारी हानेर, यो जङ्गल अगाडि तपाईँले लुक गर्न भिजिट गर्न सक्नुहुन्छ। यो जङ्गल पुरै उक्लिएर सफारी हानेर अनि यो जङ्गल पुरै उक्लिएपछि चाहिँ आउँछ होइन। अनि हामी त्यो मन्दिरमा चाहिँ, त्यो मन्दिर चाहिँ कस्तो हो भने त्यो चाहिँ वृन्दावासिनी हो होइन। त्यहाँ चाहिँ मान्छेहरू घुम्न सुम्न आउँछन्, पूजासुजा गर्न आउँछन्, धेरै ठुलो मन्दिर होइन। अनि हामी चाहिँ त्यहाँबाट प्लेन क्रास भएको ठाउँमा पनि जान्छौँ होइन। भिडियो चाहिँ स्किप नगरिकन पुरै भिडियो हेर्नु होला होइन, किनकि अन्तिमसँग हेर्दैपछि होइन रमाइलो नि हुन्छ होइन। अनि मलाई नि रमाइलो लाग्छ, किनकि एक भ्युज भए पनि बढ्यो है मेरो भन्ने हुन्छ नि त, मलाई खुसी लाग्छ नि त। म नेपाली, तपाईँ नेपाली, नेपालीले नेपालीले सपोर्ट नगरे फेरि गर्ने पर्ने हुन्छ क्या, नगरे त होइन नराम्रो हुन्छ मलाई पनि होइन। अब यत्रो मिहिनेतले भिडियो बनाउँछु म दिनदिनै, घाममा यस्तो घाममा यस्तो घाममा हिँड्छु म। अनि राम्रो सब हेर्नु होला, स्किप नगरिदिनु होला होइन। सब्सक्राइब लाइक सेयर गर्न चाहिँ नबिर्सिदिनु होला होइन। यही भन्दै यात्रा सुरु गर्छौँ, यही भन्दै तपाईँहरू लुक गरिदिनु होला। यही हो अहिले हामी जङ्गल सफारी हान्ने चाहिँ। अनि यहाँ अर्को चाहिँ यो चाहिँ हाम्रो ग्राउन्ड, गाउँको ग्राउन्ड हो, धेरै ठुलो छ। यहाँ चाहिँ फुटबल खेल्छौँ हामी बेलुका 4 बजेदेखि, 3:30 4 बजीदेखि स्टार्ट हुन्छ। अहिले पनि भाइहरू खेलिरहेछन् यहाँ चाहिँ। अनि बेलुकाखेरि चाहिँ अनि दाइहरू आएर अनि हामी सबै मिलेर होइन, अनि यहाँ गेम हुन्छ। अब चाहिँ भिडियो हेरिरहनु होला, स्किप नगरिदिनु होला, रमाइलो हुन्छ। ओ भाइ के गरेर त भात खाइस्? मेरो भ्लगमा कस्तो रहिरहेको त लाउनलाई?
ए बबाल दाइ।
के बब्बा ल। यो चाहिँ हाम्रो ग्राउन्ड होइन, सर्लक्क फेरि यही आयो घुमघाम गरेर। कति देखाउँछस् अनुहार?
हजुर
कति बजीतिर आयो भाइ तिमीहरू?
भर्खरै आयो दाइ।
हो तिनैजना भर्खरै आयो भाइ। तिमीहरू सबैले भात खाएर आयो हो? यो चाहिँ किपर, डल्ले किपर रहेछ यहाँ चाहिँ।
म गयो चोर्छ बच्चाहरू।
ल भिडियो स्किप नगरिकन राम्रोसँग हेरिरहनु होला होइन। मलाई बाइकमा चढ्नुको लागि होइन, चढ्न गएको थिएँ।
बुढी कस्तो
अनि चढ्दा चढ्दै मलाई चाहिँ नचढाउँदाखेरि यो बच्चाहरू चाहिँ अनि मलाई त्यही कुराले अलि जिस्काइरहन्। तँलाई रमाइलो लाग्थ्यो त्यतिखेर, फन्नी लागेको थियो हो त्यतिखेर, त्यस्तै भयो नि।
भन्ने लागेको थियो नि दाइ।
हामी तँ जान्छस् माथि वृन्दावासिनी, हामी आज घुम्न जान्ला क्या, कन्टेन्ट दिन जान्ला हो नि त, घुम्नलाई यस्तो कन्टेन्ट नि हुन्छ भनेर आफू नि घुम्न जान्ला।
किन? ए
जान्छस्?
नजाने दाइ।
नजाने? न हामी जान्छौँ है त।
हस्
किप वाचिङ। के के भन्छस् भन् त?
ल अब लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, यही छ मेरो चाहना।
ल त्यो भाइले चाहिँ भनिसक्यो होइन, लाइक कमेन्ट सब्सक्राइब सेयर चाहिँ गरिदिनु है, भाइको चाहना नि पुरा गरिदिनु, किनकि मेरो पनि चाहना हो है। यहाँबाट चाहिँ उक्लिन्छौँ, यही पोस्टको ठ्याक्कै पछाडिबाट चाहिँ नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ नेपाली हो नि त होइन, त्यही भएर ग्राउन्डमा होइन नेपालको झन्डा पनि हाल्छौँ हामीले होइन। यो नेपालको झन्डाको लागि सबले एक एक सब्सक्राइब लाइक गरिदिनु होला है, को को नेपाली हो भन्न चाहिँ नभुल्ने फेरि होइन।
अनि लाइक पनि हान, भिडियो पनि हेर, भ्युज पुरा टन्न।
फेरि यहाँबाट तपाईँले ग्राउन्ड पनि फेरि एक लुक गर्न सक्नुहुन्छ।
के रे?
आहा यत्रो छ हाम्रो गाउँको ग्राउन्ड चाहिँ। म चाहिँ हिँड्दा हिँड्दा हामीले चाहिँ एक किलोमिटर ट्राभल गरिसकेको छौँ। थाकिस् क्या हो भाइ? धेरै नै थाकिस् जस्तो छ। अनि मैले चाहिँ हिँड्दा हिँड्दा बाटोमा के भेटेँ भने उहाँ चाहिँ कुन चाहिँले झोला अड्का रहेछ होइन, यो हेरिदिनु लगाएको, अर्काको त्यतिकै चेक नै गर्नुहुन्न, त्यही नै गरिदिन्छौँ। जङ्गलमा भएर कोही छैन, कसैले देख्ने नभएर चेक गरिदिनु, बमसम त छैन भनेर यसो हेर्न लगाएको कि। ए केही रहेन त, खाली रहेछ। म त यसो खजाना सजाना छ, पैसा सैसा छ रहेछ नि त, अब मालामाल हुन्छ जस्तो सोचेर होइन झोला हेर्न गएको, झोलै खाली रहेछ। तपाईँले पनि देख्न सक्नुहुन्छ होइन, देखिसक्नुभयो। अब फेरि हामी यहाँबाट नि फेरि अब ट्राभल गर्दैछौँ हाम्रो कन्टेन्ट पुग्नको लागि। किप वाचिङ, हेरिरहनु होला, रमाइलो गर्नु होला होइन। आहा हावा चाहिँ मस्त चलिरहेको छ है, चिसो छ, वातावरण चाहिँ धेरै राम्रो हो क्या यहाँको, अरू भने त्यही हो। सो गाइज होइन, यहाँ जङ्गलको बिच बिचमा आएपछि यहाँ भाइले चाहिँ चितुवा देख्यो, मैले पनि गन्ध सुँघेँ, भाइले चाहिँ हत्तै देखेर सिधै मेरो पछाडि आएर लुक्यो होइन। तैँले स्योर देख
प्रमिसन कस्तो डर लागिरहेछ।
100% चितुवा देखा हो अरे होइन। यहाँबाट चाहिँ हामी फर्किने सोचमा छौँ, तर हामी फर्किँदैनौँ। किन हो, किन डरा क्या?
गाले
केही हुँदैन भने क्या भाइ, डराएर हुन्छ त। तैँले माथितिरका देखा हो किन? मैले नि गाइज यहाँ अब मन मेरो नि मन त डराइरहेको छ, अल is well all is well होइन। मैले नि यहाँ सुँगेको थिएँ, मैले भिडियो फेरि खोलौँ जस्तो लागेको थियो। यहाँनिर चाहिँ गन्ध सुँगेको थिएँ क्या, यहाँ चाहिँ बाघ सागको गन्ध नि रहेछ भनेर भन्नु भनेर खोलेको थिएँ। भाइले चाहिँ चितुवा नै देख्यो अरे होइन। अब उसले चाहिँ थाहा छैन चितुवा हो कि बाघ हो चाहिँ होइन। कहाँनिर देखा भन्दा
ठ्याक उता माथि गइदियो।
100 चोमा छौँ। उहाँ माथिबाट उयो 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 रुखबाट चाहिँ साइड हाने अरे त्यो चितुवाले चाहिँ। अब भिडियोमा चाहिँ आउँदैन किनकि कस्तो हात काम्यो क्या ला डरले। यहाँबाट चाहिँ साइड हान्यो अरे होइन। अब हामीले त्यो बाटो चेन्ज गर्नुपर्ने हुन्छ, तर हामीले बाटो चेन्ज गऱ्यौँ भने होइन हामीले फेरि पनि त्यसलाई भेट्छौँ, हामीलाई थाहा छ होइन। तर हामी सिधै उक्लिन्छौँ हुन्न त, सिधै उक्लिदिउँ न।
म त जाँदिनँ,
डरा
नजाने।
हेर्नु यसको अनुहार डरले, त्यस्तो डराएर काम छैन क्या भाइ। तैँले डराइस् भने हामीले के गर्छ त, हामीले त्यसलाई टोकिदिने हो र त्यसले नै हामीलाई टोक्दैन, हामीले त्यसलाई के नगरुन्जेल छ। मैले यहाँ सुँघ्न चाहिँ नाकले चाहिँ पाएको थिएँ क्या गन्ध चाहिँ, बाघको हो कि कस्तो हात काम्यो क्या अझ नि। मेरो हात कामिरहेको छ भाइ, आएर हिँड्न भयो अरे।
मेरो त आँखा रिन्नु भइसक्यो। कस्तो
जाने 100% जाने।
कहाँ जान्छ नि त, बिस्तारै त्यहीँबाट यस्तो गइरहेछ। अलि देख्नु पर्ने नि त, सिधै त्यहीँनिरबाट गायब भएको छ नि।
त्यो गाई त्यो झ्याङले गर्दाखेरि हो क्या त्यो। अनि भाइ उता अब त्यो आफ्नो बाटो गइसक्यो क्या भाइ। हामी यसरी बोल्दै गयौँ भने होइन त्यसले हामीलाई केही नि गर्दैन क्या। ओ साँच्ची हो। हेर्दै गर्नु होला, रमाइलो गर्नु होला। डर लाग्यो, हामी चाहिँ यहाँबाट कि फर्किन्छौँ होइन कि अगाडि जान्छौँ। भयो क्या अब चाहिँ लास्टै भयो। यहाँबाट न माथि जान सक्यौँ न तल आउनु सक्यौँ। अहिले यता साइडबाट भ्वात्तै आएर फेरि भाइलाई घिसार्देला नि, फेरि दाइ मात्र बाँकी रहला अरे कि दाइलाई घिसारेर भाइ मात्र बाँकी रहला नि। त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हामीले नेगेटिभ थिङ्किङ गर्नुहुन्न। जति डरायो होइन उसको अगाडि हामी डरायो भने हामीलाई हमला गर्ने चान्स बढी हुन्छ। हामीले उसलाई नहेरिदिउँ, आँखा आँखा नजर नमिलायो भने चाहिँ केही पनि हुँदैन। त्यही भन्दै होइन सो हामी अगाडि बढ्छौँ। बाल होइन आइज, केही हुन्न, मेरो पछि पछि हाँसो मात्रै आइज। यो डराएर एक पाइला नि हिँड्न सकेको छैन गाइज होइन। लास्ट डरायो, किन डरा भने भाइ त्यस्तरी त्यस्तै डराउन नि हुन्न क्या, अगाडि बढ्ने हो क्या। हाम्रो मेन कन्टेन्टमा पुगौँ न यार, मेन कन्टेन्टमा पुगौँ, झन् राम्रो कन्टेन्ट मिल्यो नि यार। बाटा यस्तो भयो, डर लाग्यो, मलाई डर लागिरहेको छ अझ नि। केही हुन्न कि जमजम हिँड बढौँ अगाडि। र यो मान्छे डराएर होइन एक पाइला नि अगाडि सर्न सकेको छैन। म यस्तो कराइरहेको छु यार, केही हुँदैन क्या, बरु कराउने चिलाउने हो। झन् अझ त्यसको अगाडि गएपछि चाहिँ चिलाउने होइन क्या, त्यसको अगाडि गएर हामी चिल्लायौँ, यदि चिल्लायौँ भने होइन हामीलाई आक्रमण गर्न सक्ने ऊ बढी हुन्छ नि। थाहा कि थाहा छैन तँलाई? तर मेरो हात हेर्न त्यहाँ कस्तो कामिरहेको छ।
झन् मेरो यहाँ जाने काम रहेछ।
फर्स्ट टाइम देखाएर है यसले त्यही ठाउँ मात्रै लुक गरिरहेको छ कि अझ नि। हामी चाहिँ यहाँबाट अघि गयौँ हिँड्यौँ भन्यो भने हिँडेको छैन है, माथि उक्लिनु डर लागिरह, अब हिँड्दै हिँड्दैन पाइले सार्दैन यो। माथि जाऊँ, धुम्मा धुम्मा भएर अब त्यही म कहिले राति हिँड्दिनँ अरे होइन कहिले पनि। अनि के अरे
के
5 बजे घर जान्छ अरे ऊ राति गेम, मेरो घरमा गेम खेल्न आउँछ नि त, मैले सो उसलाई मोबाइल दिन्छु होइन, मेरो अर्को एक्स्ट्रा मोबाइल छ अनि फ्री फायर खेल्छ उसले चाहिँ फ्री फायर खेल्छ क्या। अनि 5 बजे नभए ऊ राति 6-7 बजीतिर घर जान्थ्यो होइन। अब सो आजबाट चाहिँ कति बजी जान्छ अरे भाइ?
5 बजी जान्छु।
5 बजी जान्छ अरे ल। होइन जाऊँ क्या, केही हुँदैन क्या, अब चाहिँ जाने नै हो।
कहाँ गयो?
अहिलेको चितुवा चाहिँ यो रुख तपाईँले अगाडि देख्न सक्नुहुन्छ नि, यहाँबाट चाहिँ उता क्रस हान्यो अरे होइन। भाइले चाहिँ मलाई बिस्तारै बोल्नु भन्यो किनकि फेरि सुनेर फर्किन्छ भनेर। यो चाहिँ उहाँसँग भइसक्यो धेरै नै, लास्ट डरायो। मलाई पनि डर त धेरै लागिरहेको छ, तर त्यति पनि लागेको छैन किनकि हामीले उसलाई केही नगरुन्जेल उसले नि हामीलाई केही गर्दैन भन्ने चाहिँ मलाई लागेको छ होइन। त्यही विश्वासले अगाडि बढ्छौँ। यदि हामीले बिचबाट त्यसलाई देख्यौँ भने हामी भिडियो नि बनाउँछौँ, भिडियो बनाउँदाखेरि जे नि हुनसक्छ। डर लागिरहेको छैन अरे। हामी चाहिँ गाइस त्यसले क्रस हानेबाट हामी चाहिँ यहाँ फुत्की अगाडि जान लागिसकेको छौँ। त्यसले चाहिँ यहाँ साइडबाट क्रस हान्यो अरे, क्रस हान्यो कि सिधै माथितिर गयो चाहिँ थाहा छैन होइन। मेरो नि भोलि क्या नर्भस आइरहेको है डरले। केही छैन, जान्छौँ हामी माथि। भाइले देखिहाल्यो, अब के गर्नु, अब यस्तो हुन्छ, जङ्गलमा हुने चिजै हो होइन, जङ्गलमा त भइहाल्छ अभियसली। डराएर काम होइन, जति डरायो आफैलाई त्यति हानि पचाउने, डर भनेको आफूलाई हानि पचाउने चिज हो। त्यही भएर किप वाचिङ, हेरिरहनु होला, सपोर्ट गर्नु होला, रमाइलो भइरह होला तपाईँहरूलाई। मलाई चाहिँ डर लागिरहेछ, यसलाई झन् डर लाएर मुहार मास्क सास्क लाएर। अझ माथि अझ घना जङ्गल छ क्या, हामी जङ्गलबाटै नआउनु पर्ने रहेछ किनकि राम्रो कन्टेन्ट हुन्थ्यो भनेर चाहिँ हामी जङ्गलबाट आयो हो।
सो गाइज हेरिरहनु होला। फाइनली हामी चाहिँ त्यो अघि हामीले चित के गरा बच्चाहरू उक्ल्यो हो क्या, हाम्रो पछाडि पछाडि नउक्ली भन्नुपर्ने, त्यो पछाडि पछाडि बच्चाहरू नै उक्ले जस्तो छ गाइज होइन। हामीले अघि चितुवा देखाबाट चाहिँ हामी कति 10 मिनट बाटो माथि आइसक्यौँ। यहाँबाट चाहिँ रोड 2 मिनटको बाटो छ, यहाँबाट चाहिँ अनि रोड आइपुग्छ 2 मिनटपछि चाहिँ होइन। अनि हामी अलि सेफ हुन्छौँ, होइन भने चाहिँ यहाँ चराहरू पनि धेरै कराउनु थाल्यो। अब चाहिँ यहाँबाट चाहिँ अब हामीले झन् छिटो छिटो हिँड्नुपर्ने हुन्छ। भाइले भिडियो नबना नबना, यता न भिडियो नबना नबना भन्दा भन्दा नि म चाहिँ भिडियो बनाइरहेको छु, किनकि बिस्तारै हिँडिन्छ नि त भिडियो बनाउँदाखेरि। सो त्यही हो गाइज होइन। हामी चाहिँ अब चाहिँ सेफ छौँ जस्तो लाग्यो मेरो मनमा पनि होइन। ऐसा चाहिँ त्यहाँ चाहिँ मैले कति 200 चोटि त यसरी फर्केर हेरेँ होला क्या साइड साइडमा, किनकि अब हामी स्ट्रेट हिँडेर भनेको थिएँ गाइज। यहाँ नि अलिक सेफ छैन जस्तो छ, चरा चरा करायो ह्या ऊ गरेर के के गरेर चाहिँ यहाँबाट नि हामी अब हिँड्छौँ होइन। यहाँ धेरै उभिने बसिरह्यो भने हामीलाई अलिकति रिस्क हुने सम्भावना छ। म अब यहाँ चाहिँ यसो हेरिरहनु। अब चाहिँ हामी रोडमा आइसक्यौँ होइन। अब यही बाटो झर्ने हो न,
सम्झिनु कति जे पनि भन्ने खालि म त भ्लगै गर्दिनँ नि कहिले पनि।
किन यही बाटो झर्ने नि जङ्गलबाटै।
ए चितुवा देख्दा त
हामी चाहिँ सो रोडमा आइसक्यौँ। अब चाहिँ हामी पुरै सेफ छौँ भन्ने मलाई लागिसक्यो, मेरो मनमा पनि शान्ति आइसक्यो। अब चाहिँ यो चाहिँ अगाडि तपाईँले जुन लुक गर्न सक्नुहुन्छ यो चाहिँ स्विजरल्यान्ड पार्क हो। यहाँभित्र गएर नि अहिले म लुक गराइदिन्छु। यहाँभित्र जानु पाउँछ कि पाइँदैन पहिला सोध्नुपर्छ। अनि त मनै शान्ति भयो नि मेरो। आमा यहाँभित्र छिर्न पाइँदैन, बन्द हो।
के हो च्याउ
यत्रो जङ्गल उक्लेर आयो मेरो। हामी यहाँ हामी आउँदा आउँदा चित्त देखायो भने
कहाँबाट? ल म त्यो भएर फसेँ के गरेर जुर्को उठेँ
हेर्नु भएको थियो तपाईँले हामीलाई?
होइन, यहाँ आएपछि देखेँ मैले।
त्यही त तल भने मैले पनि देखाएको थिइनँ भने भिडियो यसरी बनाइरहेको थिएँ, म भिडियो बनाइरहेको थिएँ होइन। अनि भाइले चितुवा देखायो भनेर मैले ठ्याक्कै यसलाई भनेको थिएँ कि कस्तो बाघको गन्ध छ जस्तो भनेर भन्लाई थिएँ होइन। ठ्याक्कै देखिरह्यो भने
त्यो वनमा एक्लै हिँड्नुहुन्छ बाटोमा।
उता रोडै रोड आउन मिल्थ्यो, यहाँ भिडियो बनाउन अलिक राम्रो हुन्छ भनेर कन्टेन्ट मिल्छ भनेर आएको, ठ्याक्कै देखिरहन बिचबाट। ल गयो मामा, भित्र छिर्न पाइँदैन है।
बन्द
मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ स्विजरल्यान्ड पार्क चाहिँ देखाउन नसक्ने भयो, किनकि यहाँभित्र चाहिँ बन्द अरे होइन, शनिबार मात्र खोल्छ अरे। यहाँ चाहिँ पिकनिक सिकनिक नै गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यही भएर देखाउन खोजेको, आमाले भर्खर भनिसक्नुभयो बन्द अरे, छिर्न सकिँदैन अरे अहिले चाहिँ होइन। अब भिडियो हेरिरहनु होला, रमाइलो हुन्छ होइन। अझ म रमाइलो ठाउँमा लिएर जान लागेको हो, मेरो मेन कन्टेन्ट चाहिँ के हो भनेर अघि नै भनिसकेँ होइन। यो प्लेन क्रास भएको थियो त्यस्तै कति म नि जन्मेको थिइनँ होला होइन। म अहिले 19 इयर्स ओल्ड भएँ होइन, 19-20 अब कति 22-25 अगाडि चाहिँ त्यहाँ प्लेन क्रास भएर होइन, अनि मूर्ति सुर्ती बनाएर चाहिँ अनि त्यहाँसँग आज घुम्न पनि गइदिउँ भनेर जङ्गलबाट चितुवा देखियो, डर नि लाग्यो, सो रमाइलो पनि लाग्यो होइन। त भिडियो हेर्नु होला, रमाइलो। चाहिँ सो स्विजरल्यान्ड पार्कबाट अब यता साइड आइसक्यौँ। यो स्विजरल्यान्ड पार्क यहाँको बोर्ड पनि तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ अहिले 2 मिनट भन्दा थियो 1 मिनट हिँडेपछि चाहिँ के हो फरेस्ट क्याम्प अरे नि त। यो चाहिँ फरेस्ट क्याम्प हो, पुरै जङ्गल। यहाँबाट पनि फेरि जङ्गल छिर्न पर्ने हुन्छ क्या, फेरि डर लाग्दो हुन्छ होइन। अब यहाँबाट चाहिँ हामी 1 मिनटको यो ओह्रालो झरेपछि चाहिँ हामी हाम्रो मेन कन्टेन्टमा आइपुग्छौँ। किप वाचिङ हेरिरहनु होला होइन। म चाहिँ प्लेन क्रास भएको ठाउँमा आइपुगिसकेँ। प्लेन क्रास भएको यहाँ साइडमा चाहिँ नागको मन्दिर रहेछ होइन। पाँच टाउके नाग हुनुहुँदो रहेछ यहाँ चाहिँ होइन। पाँच टाउके नागलाई दर्शन गरेर अनि यहाँबाट चाहिँ हामी हिँड्छौँ। दर्शन गरेर पनि अनि हामी चाहिँ निक्लिसक्यौँ। अब यहाँबाट चाहिँ यही माथि हो, यहीँ माथि हो प्लेन क्रास भएको चाहिँ। यहाँ मूर्तिहरू पनि छ, स्ट्याचुहरू पनि छ होइन, को को बित्नु भएको त्यतिखेर भनेर सबै बनाइदिएको छ। माथि भोटे कुकुरले तर्सायो, तल चितुवाले तर्सायो, माथि भोटे कुकुरले तर्साउँछ जस्तो छ। त्यहाँ माथि त्यो प्लेन क्रास भएको छ। भर्खर देखाएको ठाउँमा जानुभन्दा अगाडि यो अलिक त्यहाँ माथि मैले त्यो पहिला यो प्लेन क्रास देखाउनुभन्दा अगाडि यहाँ चाहिँ हल्का पार्क जस्तो रहेछ बस्नलाई। यहाँ तपाईँहरू घुम्न आउनुभयो भने अलिकति राम्रो ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। रिलिङ सिरिङ हालेर चलक्क यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ कपालहरूको लागि टक्क होइन, जोडीहरूको लागि चाहिँ राम्रो रहेछ। यहाँ चाहिँ तपाईँहरू टक्क आउन सक्नुहुन्छ, फ्यामिलीहरू नि आउन सक्नुहुन्छ, जोडी मात्र होइन होइन। अनि यहाँबाट चाहिँ तपाईँहरूले के के भिजिट गर्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ सट्ट अगाडि यहाँ मैले देखाइसकेँ व्हाइट गुम्बा
उहाँ राजाहरूको घर,
राजाहरूको। यहाँ तपाईँहरूले फेरि यो रामकोट माथि डाँडामा यो कुन राजा रे, मैले राजाको नामै बिर्सेँ क्या,
त्यो मरेको दाइ हो कि भाइ क्या
त्यो मार्ने चाहिँ होइन, जस मारेको भने मात्रै हो, सो मारे चाहिँ होइन, हामीले नि नबुझिकन केही भन्नुहुन्न होइन।
भने मात्रै हो मारेको भनेर।
अनि यो उहाँ चाहिँ त्यो यो डाँडाको यो टुप्पामा तपाईँले यहाँ बङ्गला जस्तो देख्न सक्नुहुन्छ नि, तर त्यति देखा छैन होइन। यहाँ चाहिँ त्यो राजा बस्नुहुन्छ अरे भन्ने मैले सुनेँ। यहाँ यो चाहिँ पुरै रामकोट एरिया तल।
के हो रामकोट भने? ऊ त्यो कति घर छ त ऊ त्यहाँ, त्यो कुन 70 गते भन्ने फिल्म त्यहीँ त ऊ भयो, त्यही घरमा
बनाएको होइन, त्यही घरमै। सो अब चाहिँ हामी चाहिँ यहाँबाट ढिलो नगरिकन यहाँ बस्नलाई ठाउँहरू पनि रहेछ तल, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामाम घर जानुबाट यस्तो
त्यो भाइको मामाहरू जाने बाटो पनि पर्दो रहेछ यो। ल हामी चाहिँ ढिलो नगरिकन माथि यसबाट लगिजान्छौँ। सो इन्ट्री चाहिँ यस्तो छ, यहाँबाट हामीले चाहिँ गेट खोलेर इन्ट्री गर्नुपर्ने हुन्छ। ढोका खुल्लै रहेछ, हामी चाहिँ इन्ट्री गर्छौँ। यता नि खोलिँदैन, यता खोल्ने रहेछ ढोका। मैले ढोका खोलेर इन्ट्री पनि गरिसकेँ। ल यहाँबाट चाहिँ हामीले राम्रो सिँढी पनि पाउन सक्नुहुन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ मूर्ति। यो मूर्ति चाहिँ सबै कति 25-30 वटा छ, एस बनेर एस लेखेर होइन, एस टाइपको बनाएको सबै। बाबु कहिले बित्नु भएको तपाईँ?
नछुनु भनेको,
किन छोयो भने के हुन्छ र?
नछुनु के त्यसले
ल यो चाहिँ हाम्रो प्लेन क्र्यास भएर मर्नु भएको, बित्नु भएकोहरूको चाहिँ यो चाहिँ मूर्ति स्ट्याचु बनाएर पनि राखेको रहेछ।
है।
बच्चा पनि थियो क्या हो, यो त बच्चा जस्तो छ यार। नेपाली पनि हुनुहुँदो रहेछ, ढाका टोपी। अह यो नेपालीको लागि चाहिँ एक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। देख्न सक्नुहुन्छ म चाहिँ पुरै एस घुम्न लगाइरहेको छु। यो चाहिँ एस हुन्छ, एस टाइपले बनाएको, किन बनाएको चाहिँ थाहा छैन। यो चाहिँ हाम्रो
यसमा नि स्ट्रक्चर।
यहाँ यस्तो डिस्क्राइबहरू चाहिँ केही गरेर रहेनछन्, नभए मैले डिस्क्राइब बुझाइदिइसकेको थिएँ। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ टक्क यस्तो फेरि ओर्लिनुपर्छ सिँढी, किनकि एस लेखा छ क्या, मूर्तिकै एस बनाएर होइन, एस जस्तो टाइपले सबैको देख्न सक्नुहुन्छ यहाँ तपाईँले। ओ बाबुजी के गर्नु भइरहेको छ तपाईँ त्यहाँ उभिएर? उहाँ चाहिँ सुट्टा पुग्न लागेको रे भन्ने मैले सुनि। ओहो हजुरै हो क्या हो यो प्लेनको पाइलट चाहिँ? होइन रे, नेपाली नि धेरै हुनुहुँदो रहेछ यार, तर है नेपाली धेरै रहेछन् नि। मैले कति देखि ढाका टोपी लगाएको। अनि यहाँबाट चाहिँ सो यो प्लेन क्र्यास भएको ठाउँबाट चाहिँ नि कति खजनाहरू थियो अरे त्यतिखेर होइन, मान्छेहरूले पार कति चाहिँ रिच भयो अरे। त्यो अब हुन्छ नि त डलरहरू, अब प्लेनमा ट्राभल गर्नेले सामानहरू क्या, उनीहरूको पैसाहरू जेवरहरू पाएर यहाँको मान्छेहरू चाहिँ अलिकति धनी भयो अरे। अहिलेको कुरा होइन, यो चाहिँ धेरै पहिलाको कुरा हो, देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ इन्डिङ रहेछ, ठ्याक्कै आस बन्यो, मैले आस घुमाएँ भन्दै अब म चाहिँ यो ठाउँबाट चाहिँ अब म चाहिँ यहाँबाट हिँड्छु, किनकि मैले सबै देखाइसकेँ तपाईँहरूलाई।
रामकुमार नाम रहेछ,
उहाँको नाम चाहिँ रामकुमार रहेछ, भाइ भर्खर पढिसक्यो होइन। अब म चाहिँ यहाँबाट तपाईँहरूलाई बिन्दावासिनी मन्दिर पनि घुम्न लिएर जानेछु होइन। किप वाचिङ, हेरिदिनु होला, सपोर्ट गर्नु होला, लाइक गर्नु होला। नेपाली हो, नेपालीलाई लाइक गर्दा केही फरक पर्दैन।
धरहरा पनि देखेको
यहाँबाट धराला पनि देखिँदो रहेछ, तर म उताबाट देखाउँछु किनकि यहाँबाट अलिकति सानो देखिन्छ। अनि ल हामी चाहिँ यहाँबाट हिँड्छौँ अब सट, हामी चाहिँ यहाँबाट हिँडेर अब फर्स्ट टाइम देखेँ धराला, तर मैले भन्नु हो भने होइन, योभन्दा अगाडि पालि भक्केको नौतले धराला पनि मैले देखिनँ, त्यत्तिकै भक्केँ।
म पहिला धरहरा देखेको रे।
म मामाहरू जाने बेला त्यही बाटो घुमेर गएँ, तर मैले कहिले पनि देखिनँ। सो अब हामी यहाँबाट चाहिँ बिन्दावासिनी मन्दिर जान्छौँ। अब हामी चाहिँ उता बिन्दावासिनी मन्दिर जान, तपाईँ चाहिँ सुट्टा पुगेर बस्नु होइन, सुट्टा पुगेरै बसिरहनु, यहीँ बसिरहनु, कतै नजानु। अहिले आएर भेटौँ भन्ने, फेरि भेटौँला, फोन गर्नु मलाई, कन्ट्याक्ट गर्नु, अरू बेला नि आउँछु म तपाईँबाट। हामी चाहिँ अब बिन्दावासिनी मन्दिर गयौँ। अलिकति होइन स्ट्याचुलाई नि अलिकति उ गर्दै नि, जोक गर्दै नि, किनकि उहाँको आत्मा त्यहीँ आएर बस्नु भयो होला नि त, मसँग कोही पनि बोलेको छैन भनेर सोचिरह होला होइन।
जोक होइन
अनि म बोलिदिएको क्या। सो आइज छिटो गेट लगाइदिएँ है भाइ, गेट पनि लगाइदिनु पर्छ। त्यति खोलेर बन्दै थियो, पहिलेदेखि खोल्दै थियो भने चाहिँ मैले लगाइदिन्थिनँ, किनकि होइन, तर लगाइदिन्थेँ, नलाएर के गर्नु होइन, अर्का गेट। सो तपाईँहरू आउन सक्नुहुन्छ, अझ आफ्नै यो दुई आँखाले हेरेपछि झन् राम्रो हुन्छ होइन, अलि रमाइलो हुन्छ नि त होइन। अनि फोटोसोटो नि खिच्न सक्नुहुन्छ तपाईँले आएर। अब हामी चाहिँ यहाँबाट ढिलो नगरिकन सिधै मन्दिरतिर जाने हौँ। Keep watching. भाइहरू आइरहेको रहेछन्। भाइहरू कहाँ गएर आएको? कहाँ हो तिमीहरूको घर? माथि। तिम्रो नाम के हो भनिदेऊ त, भनिदेऊ त। अनि यो उयो उयो यो माथिको उयो यो एस भएको, यो प्लेन क्र्यास भएको होइन पहिला,
कुन
उयो एस यो मूर्तिहरू छ नि, अनि पहिला प्लेन क्र्यास भएर बनाएको है।
प्लेन क्र्यास
क्र्यास थाहा छैन है तिमीलाई?
ऊ त्यहाँ मुनि कि क्र्यास भएको थियो, यहाँ चाहिँ होइन।
उयो क्या, उयो मूर्तिको एस छ नि, पहिला क्र्यास भयो होइन यहाँ?
हो पहिला चाहिँ।
त्यही त, त्यही मलाई अलिक कन्फ्युज थिएँ क्या, त्यही भएर। ल भाइ, बाई बाई बाई।
ल सो हामीले भाइहरूलाई भेटेर यहाँ भाइहरूलाई सोधिसक्यौँ होइन, हामीलाई पनि थाहा थिएन, 100% थाहा थिएन, नाम चाहिँ भनेनन्, मैले सोध्न पनि बिर्सिएँ होइन।
नाम चाहिँ भनेन है।
तर अलिकति नबोल्ने टाइपको रहेछ नि, बोले भए त होइन सबै सोध्नुहुन्थ्यो नि। सो अब हामी यहाँबाट चाहिँ फेरि मन्दिरतिरै जान्छौँ। कति मन्दिरतिर मन्दिरतिर भनेको छु अघिदेखि। अब चाहिँ सिधै हामीलाई चाहिँ मन्दिरमा गएर भेट्नु सक्नुहुन्छ अब तपाईँले। बिचबाट यहाँ भिडियो खोल्न पर्ने भयो, किनभने चाहिँ अघि मैले तपाईँलाई त्यो आमाले स्विजरल्यान्ड पार्कभित्र छिर्न मिल्दैन भनेर भन्नुभएको थियो। म चाहिँ जबरजस्ती पछाडिको बाटोबाट ल ताल चलाइदिएर रहेछ है, देखाउनलाई थिएँ, अब ताल चलाएर रहेछ होइन, तर मैले देखाउन सकिनँ।
लौडे लाग्यो गए।
अब म फर्केँ, नभए छिर्न लगाइरहेको थिएँ। यहाँ चाहिँ के हुन्छ भने यहाँ चाहिँ भित्र ठुलो स्पट छ पिकनिक गर्नको लागि, यो ऊहरू ट्रस ला राखेर पिकनिक गर्नको लागि होइन, फेसिलिटीहरू छ, पानीहरू नि हुन्छ। यहाँ चाहिँ तपाईँहरू फ्यामिली नभए होइन आफ्नो सोसाइटीहरू मिलेर अब पिकनिक पनि आउन सक्नुहुन्छ। त्यही भएर मैले भित्रको सबै लुक देखाउन लाथेँ, अब ताल चाहिँ लगाइदिएको रहेछ। भित्र अघि आमाले जानु पाउनुहुन्न भन्नुभएको थियो, त्यही पनि म जबरजस्ती गर्न लागेको थिएँ, तर अब नसक्ने भयो, धेरै जबरजस्ती गर्न नि हुन्न अर्काको ठाउँमा। सो अब हामी सिधै मन्दिरमा गएर भेट्नेछौँ। मैले भनेको तपाईँलाई यो भिडियो सिधै मन्दिर देखाउँछु भने एकचोटि यहाँबाट चाहिँ अलिक क्लियरै देख्दो रहेछ। यी ट्रसहरू राखेर भित्र धेरै ठुलो ग्राउन्डहरू छ, ट्रसहरू जाँदै छ। यहाँ चाहिँ तपाईँहरूले पिकनिक सिकनिक पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ के रिस उठ्यो भने होइन, के रिस उठ्यो भने चाहिँ होइन, मलाई यहाँ चित्त नबुझेको कुरो चाहिँ होइन, यो सरकारी जमिनमा पनि होइन यहाँ तालचा लाएर भित्र छिर्न नमिल्ने बनाइदिएको रहेछ होइन। मलाई यो कुरो चाहिँ चित्त बुझेन। यहाँ पहिला हामी बच्चा बेला आउँदाखेरि यार भित्र छिरेर अरूले पिकनिक गर्दै हुन्थ्यो, खाएर हिँडिदिन्थ्यौँ। अहिले यहाँ भित्र पनि छिर्न नमिल्ने बनाएको रहेछ। यो चाहिँ नराम्रो हो होइन, धेरै नै नराम्रो हो। बाटोमा हिँडेको मान्छेलाई भित्र छिर्न मन लाग्यो भने पनि छिर्न नपाउने रहेछ, बुकिङ गरेरै छिर्न पर्ने रहेछ। सो मलाई चाहिँ यो धेरै नराम्रो लाग्यो, यसको लागि I hate भनेर भन्दिनँ। अब के गर्नु, बुकिङ गरेर आयो भने चाहिँ भित्र छिर्न पाइन्थ्यो, बुकिङ गर्नलाई चाहियो होइन, छैन। सो यही हो। अब यही भित्र तपाईँहरूले पिकनिक सिकनिक नि गर्न सक्नुहुन्छ आएर टक्क। अब सिधै, अब चाहिँ मैले चारचोटि भनिसकेँ होला, सिधै मन्दिरमा भेटौँ भनेर होइन। अब चाहिँ लास्ट एकचोटि भन्छु, सिधै हामी चाहिँ मन्दिरमा भेट्नेछौँ। म चाहिँ मन्दिरको साइडमा आइसकेको छु, मतलब मुनि यो अगाडि तपाईँले लुक गरेको जङ्गल हो। यो सिँढी पनि देख्न सक्नुहुन्छ भित्र। यो सिँढी उक्लेर हामी माथि यो जङ्गलको टपमा पुगेपछि चाहिँ त्यो मन्दिर आउँछ होइन। धेरै नै रमाइलो छ त्यो मन्दिर चाहिँ। अनि पूजासुजा गर्न नि सक्नुहुन्छ तपाईँहरूले चाहिँ। मैले चाहिँ पूजाको केही सामान ल्याएन पूजा गर्नको लागि, नभए पूजासुजा पनि गर्नुहुन्थ्यो। हामी चाहिँ ढोकेर मात्रै अब यहाँबाट फर्किनेछौँ। यहाँबाट चाहिँ हामी अब सिँढी उक्लिनु पर्ने हुन्छ। सिँढी पनि गन्छौँ, एउटा दुईवटा सिँढी गन्दै, यस्तो ठाडो रहेछ, सिँढी गन्दै उक्लिन्छौँ। तिनवटा, चारवटा, पाँचवटा, 30, 66, 67, 68, 69, 70, 71, 72। यति उक्लेपछि चाहिँ हामी यहाँ 72 सिँढी उक्ल्यौँ। गाह्रो भयो। यहाँ चाहिँ ठ्याक्कै 72, यहाँबाट अझ सिँढीहरू बाँकी छ। यति थाक्यो, यति ट्राभल गऱ्यौँ। 118 एउटा चाहिँ हामी चढ्यौँ, अझ बाँकी छ, यत्रो बाँकी छ अझ सिँढीहरू अझ चढ्न बाँकी छ। अब फेरि चढ्छौँ। 83, 183 ट्राभल गऱ्यौँ हामीले चाहिँ अहिलेसम्म। यहाँ आएपछि चाहिँ बिचमा यस्तो रेस्ट गर्नको लागि नि रहेछ। 181, 83 चढेपछि अनि यहाँ चाहिँ तपाईँहरूले पुलिस क्याम्प पनि देख्न सक्नुहुन्छ, महानगरीय अस्थायी प्रहरी बिट रे। यहाँ प्रहरी पनि देख्न सक्नुहुन्छ अगाडि तपाईँले। यहाँ चाहिँ रेस्ट टाइम रहेछ। कति रे? 181 कि 82?
82
182। यहाँ मन्दिर पनि तपाईँले लुक गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ बोका सोका के के काट्छन् शनिबार कि कुन बार। यहाँबाट फेरि अझ हामी ठुलो मन्दिरमा जान्छौँ माथि। केउरानी सामुदायिक वनभोक्ता समूह रे नि त, ठिक छ। 82 भएको थियो है, 83, 84, 88 आइसी चाहिँ ठ्याक्कै मन्दिर देखिँदैछ क्या। 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 300 भयो।
89 200लाई
ए 200 अँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16मा चाहिँ 216मा चाहिँ ठ्याक्कै हामी मन्दिर आइपुग्छौँ।
ए 60।
तपाईँले एकछिन अब म 2-3 पाइला तल गएँ, मन्दिरको सबै भित्र देखाइदिन्छु। यति राम्रो छ। भाइले गएर घन्टी नै बजाइदिइसक्यो, भाइले घन्टी नै बजाइदिइसक्यो। हामी चाहिँ भित्र प्रवेश गर्छौँ। सो भित्र जानुभन्दा अगाडि चाहिँ हामी यहाँ 3 राउन्ड मन्दिरलाई घुमेर अनि मात्रै भित्र छिर्छौँ। यहाँ तपाईँले महादेवको लिङ्ग पनि देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। चट्ट हामी चाहिँ यहाँ 3 राउन्ड हान्नुपर्ने हुन्छ पहिला। हाम्रो चाहिँ सो एक राउन्ड कम्प्लिट भयो। एक राउन्ड कम्प्लिट भएपछि एकचोटि घन्टी बजाउनु पर्ने हुन्छ। हाम्रो एक राउन्ड कम्प्लिट भयो।
सो अब हाम्रो यहाँ फेरि दुई राउन्ड कम्प्लिट भयो, दुई राउन्ड, दुई राउन्ड। सो अब चाहिँ फाइनली 3 राउन्डै कम्प्लिट भयो मेरो। अब चाहिँ म भित्र प्रवेश गर्न सक्छु। अब चाहिँ म भित्र प्रवेश गर्छु। बुट्टा सुट्टा हालेर रहेछ ढोकामा नि, धेरै राम्रो, धेरै राम्रो छ ढोकाहरू नि, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब मन्दिर हेर्न सक्नुहुन्छ। कमेन्टमा भन्नु होला कुन भगवान् हो भनेर चाहिँ तपाईँले। यो सबैले देखिरहेको चिनिरहेकै हो। ढोका यहाँ अरू अरू भगवान्हरू नि हुनुहुन्छ यहाँ सबै। म पालै पिलो सबलाई देखाउँछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो मैले यो भगवान्हरू देखाएको चाहिँ मैले गीतमा हाल्न सक्थेँ, मैले चाहिँ किन बोलेरै गरौँ न भनेर चाहिँ बोलेरै हालेको हो। किन गीतमा हाल्यो भने धेरै राम्रो हुँदैन, बोलेर गऱ्यो भने धेरै नै राम्रो हुनेछ। यहाँ देख्नु सक्नुहुन्छ तपाईँले। तपाईँको आफ्नो खुकुरीले के हो टाउकोमा हानेको क्या हो, देख्न सक्नुहुन्छ। अरू अरू नै छन् यहाँ मूर्तिहरू। तपाईँ आएर आफैले वाच गर्नुभयो भने धेरै राम्रो छ तपाईँले पूजाहरू गर्नको लागि। यो चाहिँ बिन्दावासिनी मन्दिर हो, बिन्दावासिनी। सो ल भित्तामा टाँसेको मूर्ति चाहिँ यति हो। अब तपाईँले देख्न सक्नुहुन्छ बाघमाथि चढ्नु भएको छ, सिंह डेन्जर छन् हाम्रो सिंहजी, देख्न सक्नुहुन्छ। मूर्ति धेरै ठुलो छ, भिडियोमा चाहिँ पुरै आएन क्या, अब मूर्तिको तलदेखि माथिसम्म नभए धेरै नै राम्रो छ। माथि नि हेर्न सक्नुहुन्छ, माथिको पनि धेरै राम्रो भ्यू छ। राम्रो पेन्टिङ गरेर राम्रोसँग बनाएको रहेछ। यहाँ चाहिँ टक्क सिसी क्यामेरा मान्छेले नराम्रो गर्छ कि भनेर नि बनाएको रहेछ। म चाहिँ यो भिडियो सकेपछि चाहिँ दर्शन गर्ने सोचमा छु। अब यहाँबाट चाहिँ टक्क घुमेर अझ मूर्तिहरू नि छन् यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यो साइडमा टन्नै हुनुहुन्छ यहाँ मूर्तिहरू नि, भगवान्कै हुन् सबै, देख्न सक्नुहुन्छ। लगभग 3, 6, 9, 12, 15वटा रहेछ यसमा चाहिँ, देख्न सक्नुहुन्छ। सो म चाहिँ अब बाहिर जान्छु, भित्र चिसो पनि छ अत्यन्तै। एकचोटि फेरि पनि लुक गराइदिन्छु म। ट्या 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 ट्या। ओम नमः शिवाय, ओम नमः शिवाय। ल सो म अब चाहिँ बाहिर जान्छु।
ए
म भित्रको भ्लग बनाइरहँदाखेरि चाहिँ भाइले चाहिँ लालीगुराँस टिपेर ल्याइदिइसकेको रहेछ। लालीगुराँस पनि पाउन सक्नुहुन्छ, यहाँ जङ्गल छ, खान सक्नुहुन्छ।
काफल हेर्नु न कता
चितुवाहरू पनि हेर्न सक्नुहुन्छ, थाहा नै छ तपाईँहरूलाई होइन। डर पनि छ तर रमाइलो पनि लाग्छ होइन। ल
काफल पनि हेर्नु होला यो चाहिँ।
काफल नि भेट्या हो, काफल पनि रहेछ। अब सिजन लाग्न आयो नि त, काफलको चाहिँ होइन, लालीगुराँसको चाहिँ सिजन लाग्न आयो। अनि अहिले चाहिँ हल्का हल्का चाहिँ छ होइन, अब चाहिँ सिजन लागेपछि चाहिँ टन्नै हुन्छ, तपाईँहरू आउनु होला। यति भन्दै keep watching my video and like subscribe share गर्न नभुल्नुहोला। यति भन्दै मेरो भ्लग चाहिँ आजको यहीँ सकिनेछ। जय नेपाल।